डन आयो डन।
अब ठिक हुनु लागेको छ सरेनको आँखा।
कहाँबाट? हेलो नमस्ते, welcome छ फेरि पनि तपाईँहरूलाई वन्दना राई ब्लग्समा। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र हामी पनि सन्चै छौँ। आज चाहिँ हामी काठमाडौँ फर्किन लागेको। आज चाहिँ इलामसम्म गएर बस्ने भनेर घरबाट हिँड्न लागेको। साँसद परिसकेको, सबैजना रेडी हुँदैछौँ। यहाँ कोही कता हल्ला गर्दै आमा पर कराउँदै हुनुहुन्छ हामीलाई बिदा गर्नलाई। अब यत्रो दिन बस्यो जाऊ भन्दै हुनुहुन्छ, छिटो छिटो जाऊ भन्दै हुनुहुन्छ हाम्रो आमाले। छिटो छिटो जाऊ भन्दै हुनुहुन्छ। नाइमा त्यहाँ रेडी हुँदैछ। के भनेको कालेले?
हतियारहरू पनि के लिएको थियो त्यहाँ त पनि यहाँनिर।
ल ल ल हामी चाहिँ गयौँ है। ल।
ए खोइ त हो, देवाहरूलाई एक दुई घोगा मकै त्यो लगिदेऊ भनेको त। अरूलाई हुने देवाहरू।
कता हिँडेको नाना तिमी झोला बोकेर?
काठमाडौँ हिँडेको नि हिँड्नु त।
कोपाको पनि खिच, कोपाको पनि खिच, कोपा भन।
हजुर।
जी गर।
कोपा।
अनि ठुटो गरिदिनुहुन्छ।
कस्तो किरा पस्यो मुखमा।
ल कोपालाई पनि ल। कोपालाई
देमालाई पो बाई बाई गर्छ।
ल ठुटो गरिदिनु हातमा कोपालाई जी गरिदिनु।
कोपाको हातमा पो थुतु गर्छ उसले त।
म पनि गर्छु, म पनि गर्छु,
ल कोपाकोमा तिमीले कोपाले गरिदिनुहुन्छ।
म पनि चिटो गर्छु त।
अघि दिइहालेँ लु। हुन्न के कोपाकोमा?
ल ल।
ए खै म फुल रातभरि कोपा रुँदै बस्नु होला फेरि। लु लु है बाबु, अब हामी गयौँ। अब कहिले आउँछौँ? धेरै वर्षपछि।
यसपालि धेरै बसेर धेरै गरेर गयो काम, अब धेरै वर्षपछि होला बा छिट्टै आउनु पर्छ नि।
ल
जाउँ। हाम्रो झोला चाहिँ यता छ। यहाँ हाम्रो भारी बोक्ने चाहिँ यहाँ चाहिँ गर्छ फेरि हाँस्छ।
भारी बोक्ने।
मेरो भारी बोक्ने भाइ,
मेरो दिदी।
तेरो दिदी भन्छस्। ल ल लु गयौँ। आज चाहिँ हाम्रो यस्तो खुल्ला भएको छ हाम्रो गाउँमा मौसम।
यो फुलहरू पनि देखा न तेरो पछाडि।
मेघा
ऊ त्यो फुल देखाउनु चाहिँ खालि म बिर्सु, ऊ त्यो कालेलाई तेरो फुल
मेघा पछा यहाँ हेर न, सुर्ताउँदैछ।
ऊ दुधकुमारी फुल देखाउनु कान्छीले उसको भन्यो छैन, उसको छोरालाई देखाउनु भनेको त्यो फुलेको हुन्छ जहिले नाति जस्तै ढस ठस परेको छ र देखाउँ भनेको।
हेऱ्यो होला नि त्यसले, हेरिसक्यो। त्यसले देख्यो, याद गर्यो होला। लु गयौँ है अब चाहिँ साँच्चै गयौँ।
ल ल जाऊ जाऊ।
मेघा त बस्नु, हेर न ऊ पुच्छर लुत्रुकै पार्दैछ।
सुर्ताको
उनीहरूलाई पिर पऱ्यो भने तल पार्छ नि पुच्छर। चाहिँ काठमाडौँ झन्डै एक महिना भएछ हौ हामी यता आएर बसेको। बाढी पहिरो कहिले के कहिले के भएर रोकिएर थुप्रो थुप्रो दिन भइसक्यो हामी यता आएर बसेको पनि। अब चाहिँ हिँड्यौँ। म लड्दिनँ है, माथिबाट लड्छ ओए भन्दैछ, हिँड्नु नसकिकन। आइ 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 उकालोमा झोला छैन त्यही पनि गाह्रो छ हो, गाह्रो छ। त्यहाँ पनि हामीलाई पुऱ्याउनु हिँड्दैछौ। यतो दिन बस्यो प्याउले भएर हामीसँग, अहिले हिँड्यो। अब हामीलाई पुऱ्याउनु हिँड्यो। अहिले गलामा लाएर बोकेर हिँड्नु, झोला चाहिँ बोकिनस्। अब त्यो मेघालाई बोक, सुनेस्, मेघालाई बोकेर हिँड। अब उकालोमा हिँड्ने गाह्रो छ हौ। यो खालि बोकी माग्छ क्या यो एउटा मान्छे। को यो बोकी माग्ने? को हुन्छ? उसको गाडी पनि बोकिदिनु पर्ने, मान्छे पनि बोकिदिनु पर्ने।
नाना पनि बोक्नु पर्ने,
गर्ने भयो उकालोमा। है भन्न मलाई देमाबुढी तल कुटा खान्छस्। त देमाबुढी भन्नेलाई यसलाई खोइ कुटौँ, यसलाई खोइ कुटौँ, यसलाई खोइ कुटौँ, यसलाई खोइ कुटौँ, यसलाई खोइ, यसलाई खोइ। यो चाहिँ हाम्रो कोपाको भन्दा नि बुढो कोपा, हाम्रो
कसको कोपा?
बाजेको बाउको चौतारा है यो। कति धेरै वर्ष भयो, कति सालमा बनाएको यहाँ लेखेको छ, तर मेटेछ के, यहाँ लेखेको छ, मजाले हेऱ्यो भने त देखिन्छ।
ए
आया देखिँदैन नानी अलिकति। अनि यो चाहिँ सबै यता पनि थियो क्या काठको, यता चाहिँ सबै काठको चाहिँ भत्किसक्यो।
अनि यो
बाँकी छ अब यो मात्रै ढुङ्गाको मात्रै बाँकी छ। हाम्रो आमाले फुल रोप्नु भएको यताउति
मामु मामु
कोही भाले भएछ, कोही मऱ्यो होला। अनि यहाँनिर है यही हो काटेर लगेको, यो क्यामेरा पनि रोप्नु भएको रहेछ आमाले, सबै यो पनि काटेर लगेछ क्या मान्छेले।
मामु
यता पनि दुई बोट रोप्नु भएको रहेछ, दुई बोट रोप्नु भएको रहेछ, लगेछ कसले काटेर।
मैले काटेँ।
तिमीले पनि काट्यौ रहेछ नानी घर आउँदा, इलाम आउँदा
रमाइलो
भारी बोक्दा
भारी बोक्दा
रमाइलो भन्नु, यस्तै हो त।
रमाइलो।
पानी खाने माथि बाखर पुगेर खानु पर्यो। ल कस्तो यो बोल्दैन के। हामी चाहिँ गाडी चढ्ने ठाउँमा आइपुग्यौँ भन्नु भन्छ, आफै भन्दैन फेरि। यो यसले यो बोल्दै बोल्दैन, यसलाई कसरी बोल्नु सिकाउने हो, सबैले भन्नु पर्यो क्या यहाँनिर। सरेन आउनुहोस् न, के खिच्नु लाग्यो नि यसले चाहिँ फेरि। भारी बोक्ने भाइ भनिहाल्दैछु, रिसाएर हौ, अलिक भन्नु नजानेको बेला त।
यहीँ थियो है।
डन आयो डन भन न, सरिन डन आयो भन न, भन न, भन न, के कस्तो राम्रो देखाएको छ चस्ले, भन न।
डन आयो डन, सरिन आयो सरिन।
डन यस्तो कसरी भन्छ, यस्तो होइन कोही भनेको।
चस्मा छ रे चस्मा।
ओए जाडो भयो तँलाई?
टोपीले ठेलिँदो रहेछ अन्त आँखा हेर
जाडो भयो, अटोमा चढेर हिँड्दै गरेको जाडोले
तातो भयो हिँड्दा ओर्दा त नि।
घरि घरि जाडो हुन्छ, घरि गर्मी हुन्छ, गाह्रो छ हौ, गाह्रो छ हामीलाई पनि।
नुनु गर नि देमाको काखमा यतापट्टि ल।
हामी चाहिँ घरदेखि यहाँ देवहरूकोमा आएर चाहिँ खानासाना बनायौँ, खायौँ। अनि मैले त बनाएन, कान्छीले बनाएको, म त जेठी हो, बसिराखेँ। अनि खानासाना खाएर चाहिँ यहाँ हामी सुत्न लाग्यौँ रुममा। अब भोलि चाहिँ फेरि पनि हामी यहाँदेखि काठमाडौँ फर्किँदा 2 बजे उठेर चाहिँ हिँड्नुपर्नेछ। अब हामी सुत्न लाग्यौँ, अब फेरि भोलि भेटौँला। एकचोटि यता मेरो छोरा च्याँ च्याँ गरेको चाहिँ हेर्नुहोस् है। उसको चाहिँ आँखा दुखिरहेको छ, त्यही भएर त्यहाँ आँखामा औषधि लगाएर लडिरहेछ।
नमार
ल आँखामा औषधि लगाएको, त्यहाँ भुँडी देखाएर बसिरहेछ कालीबहादुर। यसको पनि देखाइदिउँ न। क्या अरे त चाहिँ? हाँ
सुत्नु लाग्यो,
ए सुत्छस्? नसुती 2 बजी नि न। गिजाहरू देखाउ न, आज चाहिँ नदेखाउनु तिमीहरू।
बन्द होला।
हाम्रो नानीमा चाहिँ भिडियो मेन के भन्छ, हामी चाहिँ बिहान उठेर भिडियो स्टार्ट नगरिकन यहाँ आइपुग्यौँ। कहाँ आइपुग्यौँ? सिन्धुलीको चियाबारी आइसक्यौँ। अब यहाँ खाना खान लाग्यो। गर्मी यति धेरै छ कि यति धेरै छ, सहन नसक्ने गरी छ। अनि हाम्रो सरिन चाहिँ यहाँ बसिरहेको छ, यहाँ बस्नु भएको छ। सरिनको मामु यता हुनुहुन्छ। सरिन अब माम खानुहुन्छ।
अर्को अर्को यहाँ माथि
चाहिँ औषधि हालिदिँदै हुनुहुन्छ भाइको आँखामा।
हल्का है, हल्का हल्का।
एकछिन चिम्मा गर्नुहोस् छोरो।
कहाँ राखेँ अघिको औषधि? त्यहाँ दिएँ मैले।
भाइको आँखा दुखेको छ नि है। है सरिन, काठमाडौँ गएपछि ठिक हुन्छ, ठिक भइसक्यो अहिले त। के खानु लाग्यो तिमीले त हेरेर भन न।
मलाई
यहीँ बसौँ न, त्यहाँ घाम आउँछ, गर्मी हुन्छ। यहीँ बसौँ हस्, यहीँ बसौँ न, त्यहाँ गर्मी हुन्छ के
ल।
हुन्छ। के खानु लाग्यो नानी?
मोमो।
मोमो मात्रै खाने? के खानु भएको? छोरी देऊ न।
नानालाई देऊ न छोरा।
मोमो खाएको हेर न हाम्रो काले भालेले। छिटो खाइसक्नुहोस्, छिटो खाइसक्नुहोस् हस्। अगाडि मोमोको खाली भाँडा मात्रै छ अगाडि।
अगाएन, केही नै भन्दिनँ।
के भन् त फेरि?
फिर्ता आयो अरे मेरो फिर्ता पैसा रे।
यिनीहरूले धेर धेर भात खाएछ अरे, धेर भात खाएछ।
मेरो फिर्ता पैसा न यति छोड्नु भएको छैन यहाँ।
ल अब चाहिँ हामी खाना खाइसकेर हिँड्यौँ।
चिसो ल्याउनु पर्छ नि।
हाम्रो गाडी चाहिँ त्यहाँ छ।
लु खाने
ल चढौँ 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 जाऊँ।
जाने अरे।
एकैछिनमा अनि कोटेश्वरमा भाडा दिएर पस्छौँ होला, बाटो छ नि।
कुनमा हालेको? कसलाई राखेको? म खान्छु, अरू यसमा त छैन। यसमा रहेछ।
ओइ, बाहिर त कहाँ आइपुग्यो?
घर देमाको।
सिधै साखु जानु नि अनि।
नजाने।
औ।
अमेरिका।
आयो।
यहाँ भाइमाथि चढेको हेर्नु नि।
खोइ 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 खोइ, कहाँ गयो? छोडेको कहाँ?
आयो। हेलो मम्मी, ठक्क आइपुग्नु भयो, ठक्क आइपुग्नु भयो।
आमै, खै कसले छोडेको? कसले छोडेको?
दामी छ सोफा।
कसले छोडेको?
अँ।
कसले छोड्यो? कसले छोडेर छोडेर छोड्यो?
भर्खर गेटबाट छिरेको।
मामुले छोड्यो? आमाले। फुर्ती फुर्ती लाउँदैछ। झोला बोके।
हाम्रो इलामदेखिको काठमाडौँसम्मको भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला है त साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। पुरानो साथीहरूले त गरिसक्नु भएको होला, उहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। अहिलेलाई चाहिँ बाई बाई।